सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी विशेष चर्चा गर्नेछौँ अब 2025 को इक्जाम कहिले हुनेछ र अब गर्नुपर्ने तयारी के के रहेको छ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र अब 2025 को विषयलाई हेर्ने हो भने अब 2024 को सम्पूर्ण अब एक वर्षको जति पनि अब पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणको पूर्ण रूपमा हुने प्रक्रियाहरू, स्किल टेस्टको रिजल्ट पनि आइसकेको छ र अब बाँकी भनेको मेडिकलहरू गर्ने विषयहरू रहेको छ। र अब 2025 को इक्जामको लागि पूर्ण रूपमा अब बाटो खुल्ला भएको छ। र अब एचआरडी कोरियाले जुन केही दिन अगाडि एउटा बीबीसी न्युजमा एउटा पाएको सूचना अनुसार इपिएस शाखा ग्वार्कोका अधिकारीहरूले बताएका थिए, अहिलेसम्म एचआरडी कोरियाबाट कुनै पनि त्यस्तो सूचना नआएको र हामीहरूले इक्जाम गराउनुपर्छ भनेर उनीहरूलाई चाहिँ आदेश, हामीले चाहिँ सन्देश दिएको, तर अहिले चाहिँ रोस्टरमा एकदमै धेरै भएको कारणले तत्कालै इक्जाम नगराउने भन्ने जस्ता खालका कुराहरू आएको थियो। र त्यो न्युज अनुसार अझै 2-3 महिना समय लाग्ने भनेर चाहिँ भनिएको थियो। पूर्णत अब जुन अहिले स्किल टेस्टको रिजल्ट आउने बाँकी थियो, स्किल टेस्ट गराउने बाँकी थियो तेस्रो चरणमा, अब त्यो हुँदाहुँदै अझैसम्म जुन चाहिँ अब 2023 मा खुलेको फर्मको इक्जामै नसकिसके पछाडि अथवा 2024 मा कन्टिन्यू भएको पूर्णत एक वर्ष लागेको इक्जामको प्रक्रिया नसकेन्जेलसम्म अब फेरि अर्को इक्जाम खुलाउनु भनेको त्यो एउटा सरासर गलत पनि देखिन्थ्यो। त्यस कारणले अहिले अब त्यो प्रक्रियाहरू सम्पूर्ण भइसकेको छ र मात्रै अब उनीहरूको मेडिकलहरूको काम रहिसके पछाडि उनीहरू चाहिँ अब रोस्टरमा चढ्ने काम मात्रै रहनेछ। र अब त्यस पश्चात अब 2025 को अब समय पनि अब गइसकेको छ, किन भन्दा अब एकदमै आज मार्च लागिसकेको छ यो महिना। पूर्णत इक्जामको फर्म खुलेर अब त सम्पूर्ण तयारी गर्दाखेरि लगभग अब जुन पहिलाको अवधिमा हेर्ने हो भने पनि यस्तै केमा हुन्थ्यो इक्जाम, असौजमा, असौज महिनामा इक्जाम हुने गर्दथ्यो हरेक वर्ष। र सबैजनाले अब आफ्नो तयारीलाई पूर्ण रूपमा तयारी गरेर बस्नुपर्ने हुन्छ। किन भन्दा एचआरडीले जति बेला पनि इपिएस, जुन इपिएस भाषा परीक्षाको आवेदन जति बेला पनि खुलाउन सक्ने सम्भावना रहेको छ। त्यस कारणले सबैले जति पनि अब अलिकति अब यो तेस्रो चरणको इक्जाम पछाडि तयारी गरेर बस्नु पर्ला भनेर जति पनि सोचेर बसिरहनु भएको थियो, सबैजनाले अब एकदमै पूर्ण रूपमा तयारी गरेर बस्नुपर्ने हुन्छ। किन भन्दा फर्म खुल्यो र गर्यो भने चाहिँ अब अहिलेको यो जुन इक्जामको मोडालिटी चेन्ज भयो भने फर्म खुलेको एकदमै छिटै नै इक्जाम हुने सम्भावना देखिन्छ। किन भन्दा अब त्यो आवेदन भर्ने अब मिति एकदमै सर्ट राख्ने गर्दछ। पहिलाको जस्तो अब एक महिनासम्म राख्ने, 15 दिन 20 दिनसम्म आवेदनको लागि एउटा चाहिँ मिति राख्ने, त्यो चाहिँ अहिले नहुने देखिन्छ। किन भन्दा अहिले चाहिँ जस्तो कोटा आएको छ भने, जस्तो कि 10,000 कोटा आएको छ भने त्यसको 3/3 भनेको चाहिँ 3/3ले 10, 20, 30 हजारले मात्रै फर्म भर्न पाउने गरेर अहिले चाहिँ इक्जाम हुने भएको छ। र कोटा भनेको अब निश्चित कोटा हुने र त्यसको के हुनेछ त फेरि लगत्तै त्यो इक्जाम सक्दा बित्तिकै फेरि अर्को फर्म, जस्तो मेन पहिला अब एग्रिकल्चर सेक्टरमा खुल्यो भने अनि त्यसै गरी एग्रिकल्चरको छुट्टै हुने, अनि त्यसै गरी सिप बिल्डिङको छुट्टै हुने, त्यसै गरी सेवा क्षेत्रको छुट्टै हुने र फोरेस्टरी क्षेत्र, वन जङ्गल क्षेत्रमा छुट्टै हुने लगायत त्यसै गरी म्यानुफ्याक्चरको पनि छुट्टै इक्जाम हुने गर्ने गरी तयार गरेर अहिले इक्जाम गराउने भनिएको छ। र यस पश्चात चाहिँ जस्तो म्यानुफ्याक्चर र एग्रिकल्चर एकैचोटि फर्म खुलाउने, एकदमै ठुलो मात्रा सङ्ख्यामा अब नेपालबाट अत्यन्तै अरू देशहरूमा भन्दा नेपालबाट एकदमै धेरै मात्रामा फर्म भर्ने सङ्ख्याहरू रहेको कारणले अलिकति अब लामो समयसम्म इक्जाम बनाइराख्दाखेरि जुन अहिले कोरियामा कोरियन साहुहरूले आफूले चाहेको कामदारहरू चाहिँ समयमा पाउन नसकेको कारणले अहिले एचआरडी कोरियाले यो सिस्टम अहिले परिवर्तन गर्ने भएको छ नेपालबाट। त्यस कारणले सबैजनाले आफ्नो तयारीलाई एकदमै पूर्णत रूपमा सबैजनाले तयारी गरी अध्ययन गर्नुहोस्। र साथै मैले एउटा लिसनिङ रिडिङहरूको लागि चाहिँ मैले एउटा इपिएस टपिक रिडिङ, इपिएस टपिक इल्की थुत्की भन्ने युट्युब च्यानल पनि खुलाएको छु। सबैजनाले त्यहाँ गएर रिडिङ लिसनिङहरू पनि अभ्यास गर्न सक्नुहुनेछ। र सबैजनालाई एकदमै धेरैभन्दा धेरै शुभकामना र सबैले आफ्नो तयारी पूर्ण रूपमा गरेर बस्नुहोस्। र आवेदन भनेको अब जति बेला पनि तपाईँहरूको एचआरडी कोरियाले अब हामीले चाहिँ यति बेलै खुल्छ भनेर अब त्यो हामीले पनि एउटा एक्ज्याक्ट सूचना चाहिँ अब हामीले पाउने भए त अब त्यस्तो हामी यति धेरै अब खोजी नीति गरेका हुन्छौँ, धेरै यस्तो यसको विषयमा विभिन्न इन्स्टिट्युटहरूले, विभिन्न माध्यमहरूले चाहिँ भिडियोहरू बनाइराख्नु भएको हुन्छ। तर ठ्याक्कै अब म यहाँ कोरियामा भएकै कारणले र मैले अलिकति इपिएल सम्बन्धी धेरै कुराहरू चाहिँ खोजी नीति गर्ने भएको कारणले, जस्तो स्किल टेस्टको सूचना जुन रिजल्टको सूचना अस्ति अब आयो, जुन आएको थियो, तर सूचना एक्ज्याक्ट पाएको थिएँ मैले चाहिँ, तर फेरि हो होइन हो होइन, अलिकति फेरि हामीले चाहिँ फ्याक्ट सूचना चाहिँ हामीले के गर्नु, सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यस कारणले अब ठ्याक्कै मिति चाहिँ नतोकाउँ होला इक्जामको लागि भनेर। तर अब जुन बेला पनि एचआरटी कोरियाले अब आवेदनको लागि चाहिँ उनीहरूले चाहिँ आवेदन खुलाएर नोटिस आउन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले सबैजनाले आफ्नो तयारीलाई पूर्ण रूपमा तयारी गरी बस्नुहोस् र सबैलाई एकदमै धेरै अग्रिम शुभकामना भन्न चाहन्छु। र साथै यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला पनि भन्न चाहन्छु। र हामी फेरि अर्को श्रृङ्खलामा भेट हुनेछौँ र तपाईँहरूलाई भिडियो मन परेमा एक लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु।